ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। हजुरहरूको साथमा अति महत्त्वपूर्ण जानकारी लिएर म हजुरको साथमा उपस्थित भएको छु। श्री गुरु 2081 साल वैशाख महिनाको 16 गतेदेखि असारको 21 गतेसम्म शुक्र अस्त हुँदैछन्। शुक्र अस्त हुँदाखेरिमा कुन राशिलाई के कस्तो प्रभाव पर्नेछ, यो लामो समयको शुक्र अस्त हो। यदि हजुरले त्यहाँनिर जानकारी लिन चाहनुभयो भने धेरै लामो समयको शुक्र अस्त छ र यो समयमा धेरै गुरुदेवहरूले भन्नुभएको छ यो गर्न हुन्छ, यो गर्न हुँदैन, सबैका आफ्ना भिडियोहरू आइरहेका छन्। तर मेरा भ्युवर्सहरू, मेरा जो जति पनि माया गर्ने साथीहरू हुनुहुन्छ उहाँका लागि पनि विशेष जानकारी दिउँ, किनकि शुक्र अन्तमा गर्न नहुने कामहरू चाहिँ के के हुन् त, अनि शुक्र अस्तको बेलामा चाहिँ विशेष गरेर कुन राशिलाई के कस्तो प्रभाव बन्नेछ, यसैको बारेमा चर्चा गर्नेछौँ। सबैले श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्ने, बेल आइकनको घन्टी थिच्ने र भिडियोलाई एक लाइक गर्न भने जरुर नबिर्सनुहोला भन्ने आशा मैले पनि लिएको छु। आउनुहोस् अब ढिला नगरिकन सुरु गरौँ। पहिला सुरुमा तिथिमितिबाट 2081 साल वैशाख महिनाको 16 गतेदेखि अस्त हुने शुक्र असार 21 गते मात्रै उदाउनेछन् भनिएको छ। हजुरले जानकारी पाइसक्नु भएको छ। र त्यसैको बीचमा चाहिँ फेरि बृहस्पतिको पनि अस्त हुँदैछ, बृहस्पति ग्रहको पनि अस्त हुँदैछ। बृहस्पतिको बारेमा फेरि म भिडियो हजुरका लागि अवश्यमेव बनाउनेछु। तर शुक्र अस्त हुँदाखेरिमा र बृहस्पति अस्त हुँदाखेरिमा कुन राशिलाई अलि धेरै प्रभाव पर्नेछ त? करिब यो असार 21 गतेसम्मको समयमा कुन राशिलाई अलि धेरै गाह्रो छ भन्दाखेरिमा हुन त यो 12वटा राशि नै हुन्छन्, 12वटा राशिलाई नै आफ्नो प्रभाव त पर्ने नै छ। किन भन्दा शुक्र अस्त यो राशिलाई पर्ने, ऊ राशिलाई पर्ने भन्ने कुरा छैन। शुक्र भनेको सुख, शान्ति, समृद्धि, लक्ष्मीजीको कारक तत्त्व पनि मानिन्छ र अर्को कुरा सुख सुविधा, भौतिक सुख सुविधाको कारक हैन। अब खेलाडीहरूका लागि भयो, अनि मिडियामा काम गर्नेहरूका लागि भयो, पत्रकारका लागि भयो, कुनै पनि फिल्ममा काम गर्ने नेत्री अभिनेत्रीहरूका लागि भयो, यो शुक्र ग्रहको महत्त्व धेरै हुन्छ। अब बृहस्पति भनेको ग्रहको पनि बृहस्पति ग्रह भनेको विशेष तरिकाले देव ग्रह मानिनुहुन्छ, देवताहरूको पनि ग्रह बृहस्पति मानिनुहुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ बृहस्पति ग्रहले भनेको हरेक कर्ममा हामीलाई के दिने हो? सफलता दिने हो। हरेक कर्ममा हामीलाई सफलताको एउटा मार्ग दिने हो। हरेक कर्ममा हामीलाई एउटा सफलताको बाटो खोलिदिने काम बृहस्पतिको हुन्छ। अब यी ग्रह एउटा सुख शैलको ग्रह शुक्र ग्रह, अर्को फेरि हामीलाई सफल बनाउने ग्रह बृहस्पति ग्रह, दुवै अस्त हुँदाखेरिमा बाह्रै राशिलाई आफ्नो प्रभाव चाहिँ पर्ने गर्दछ। यो प्रभाव चाहिँ कस्तो अवस्थामा पर्छ भन्दा हामीले गल्ती गर्यो भने चाहिँ प्रभाव पर्छ, नत्र भने आत्तिनुपर्ने आवश्यकता छैन, किनकि गर्न नहुने केही कामहरू छन्, त्यसको बारेमा चाहिँ म हजुरका लागि चर्चा गर्नेछु। र यो बृहस्पति अस्तमा त बाह्रैवटा राशिलाई नै प्रभाव पर्छ भनेर त मैले भने, तर अधिक प्रभाव पर्ने राशिहरू के के छन् त? अधिक नै असर पर्ने, धेरै नै बच्नुपर्ने, धेरै नै ध्यान दिनुपर्ने राशि चाहिँ चारवटा राशि छन्। किनकि शुक्र ग्रह जस्तै एउटा कुरा कस्तो हुन्छ त भन्दा वृष राशिको स्वामी शुक्र, अब आफ्नो राशि स्वामी नै अस्त हुँदाखेरिमा वृष राशि भएका व्यक्तिहरूले अलि धेरै सावधानी चाहिँ अपनाउनु पर्यो। सबैले सावधानी अपनाउनु पर्यो, तर वृषले अलि धेरै ज्यादा। तुला राशिको स्वामी पनि शुक्रै भएको कारणले गर्दा तुला राशिले पनि धेरै सावधानी अपनाउनु पर्यो। यो समयमा हजुरका लागि धन धान्यको लाभ नहुन सक्ला। यसै प्रकारबाट बृहस्पति अस्त पनि हुने भएको कारणले गर्दा धनु राशिले पनि विशेष ख्याल गर्नु पर्यो। धनु राशि हुने व्यक्तिहरूको बृहस्पति अथवा गुरु नै स्वामी हुनुहुन्छ। आफ्नो राशि स्वामीको अवस्था नै कमजोर भएको कारणले गर्दा यहाँनिर हजुरलाई अलि धेरै गाह्रो पर्न सक्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ मीन राशि। मीन राशिको स्वामी पनि बृहस्पति, त्यसले गर्दाखेरिमा वृष, तुला, धनु र मीन राशिलाई अलि धेरै नै नेगेटिभ असर पर्न सक्छ है, सावधान रहनुपर्छ भन्ने कुरा चाहिँ रह्यो। तर हजुरहरूले जसरी भिडियोलाई श्रवण गर्नुभएको छ त्यसरी अर्थ लगाएर चाहिँ श्रवण नगरिदिनु होला, किनकि गुरुदेव।
चाहिँ चार राशिलाई एकदमै गाह्रो छ, नराम्रै छ भन्नुभयो भन्ने कुरा होइन। अन्य राशिले भन्दा केही पर्सेन्ट, किनकि हजुरको राशि स्वामीले, किनकि आफ्नो राशि स्वामी हुन्छ, राशि स्वामीको बल त धेरै नै हुन्छ, त्यो नाताले गर्दाखेरिमा चाहिँ केही न केही सावधानीहरू यी चार राशिले चाहिँ अपनाउनु पर्छ भन्ने कुरा चाहिँ विशेष मेरो हजुरका लागि रहेको मात्रै हो। यसै प्रकारबाट बृहस्पति अथवा शुक्र अस्तमा हामीले के गर्न मिल्दैन, किनकि अब वैशाखको 16 गतेबाट नै शुक्र अस्त हुने भइसकेपछि हामीले के गर्न मिल्दैन, के के नगर्ने त, यसको बारेमा चर्चा गर्नेछु। किनकि धेरैका प्रश्नहरू यस्तै छन्, गुरुदेव मैले के गर्न हुन्छ, के गर्न हुँदैन, हैन, के गर्ने के नगर्ने, यसको बारेमा चाहिँ विशेष चर्चा हजुरका लागि म सामुन्नेमा गर्नेछु। राशिफलको भन्दा पनि म सम्पूर्णको बारेमा चर्चा हजुरका लागि गर्नेछु। यहाँनिर हेर्दाखेरिमा चाहिँ शुक्र अथवा बृहस्पति अस्तमा गर्नै नहुने कार्य भनेको घर बनाउने कार्य हो। हजुरले यदि वर्षौंदेखि कमाएर घर बनाउने योजनामा हुनुहुन्छ भने यो समयमा हजुरले घर बनाउन चाहिँ मिल्दैन अथवा जग थाप्न चाहिँ मिल्दैन। पहिलो कुरा चाहिँ यहाँनिर हजुरहरू सावधानी रहनुपर्छ। यो समयमा बनाएको घर अब स्वयं बृहस्पति ग्रह हजुरको साथमा हुनुहुन्न, स्वयं शुक्रदेव हजुरको साथमा हुनुहुन्न, त्यो समयमा हजुरले घर बनाउँदा भोलि बिहान धन सम्पत्तिमा गाह्रो होला, त्यो घरबाट आउने सफलता नमिल्ला, हैन, त्यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नु पर्यो। यसै प्रकारबाट घर सर्ने काम पनि गर्नुहुन्न। यदि हजुरले घर बनाइसक्नु भएको छ, शुक्र अस्त अथवा बृहस्पति अस्तमा चाहिँ हजुरले घर सर्ने काम पनि हजुरले गर्न मिल्दैन। यसै प्रकारबाट विवाह पनि गर्न मिल्दैन, किनकि वैशाखको 16 गतेबाट असार 21 सम्मका लागि विवाह पनि हजुरले गर्न मिलेन। वैवाहिक जीवनमा बाँधिनेहरूका लागि पनि यहाँनिर लगनहरू छैनन्, यो कुरा मैले हजुरका लागि जानकारी गराएँ। कसैले भगाएर विवाह गर्ने, के गर्ने भन्ने अनेक प्रश्न गर्नुहुन्छ, किनकि विवाह भनेको विवाह हो, वर्षौँदेखिको एउटा बन्धन हो, एकअर्कामा जोडिने चिज हो। विवाह बिग्रिसकेपछि कति धेरै समस्या पर्छन् भन्ने कुरा पल्ला घरमा र ओल्ला घरमा हजुरले देखिराख्नु भएको छ। प्रत्येक घरमा आजकल समस्या छ। त्यसैले गर्दा लगन जुराएर गुरुदेवको परामर्श अनुसार कुण्डली मिलान गरेर मात्रै वैवाहिक जीवनमा जो बाँधिनुपर्छ। अहिले प्रेम छ, माया छ, ठिक छ, त्यो माया पछिसम्म हुन्छ कि हुन्न भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। अहिले गाडी हजुरले कार किन्नु भएको छ टाटाको भने भोलि बिहान टाटाको गाडी मन नपरेर अर्को चेन्ज गर्न मन लाग्न सक्छ, किनकि सबै चिजहरू मनद्वारा हुने गर्छ। अहिले प्रेम त छ, फेरि भोलि बिहान फेरि त्यो प्रेम सरेर अर्कैकोमा गयो जाँदा कि के होला, त्यो सबै कुराहरू बुझ्नु पर्यो, हैन। त्यो सबै कुराहरू बुझेर अगाडि बढ्नुपर्छ। गणहरू, नाडीहरू, स्वभावहरू, राशिहरू के कस्तो अवस्था छ, सबै कुरा मिलाएर अगाडि बढ्नुपर्छ। अनि व्रतबन्धका कामहरू पनि अब चाहिँ गर्नु हुँदैन शुक्र अस्त अथवा बृहस्पति अस्तमा भन्ने कुरा चाहिँ हजुरले यहाँनिर थाहा पाइसक्नुभयो। अनि केशको मुण्डन गर्न पनि हजुरले मिल्दैन। मन्दिर निर्माण, जस्तै भगवानको मन्दिर निर्माण गर्न त के हुन्छ र भन्ने चलन छ, तर हजुरले भगवानको निर्माण गर्न पनि मिल्दैन। मन्दिरमा प्राण प्रतिष्ठा गर्न पनि मिल्दैन। प्राण प्रतिष्ठा, भगवानको मूर्तिलाई, नयाँ मूर्तिलाई राख्ने, प्राण प्रतिष्ठा गर्ने त्यो कर्म पनि हजुरले चाहिँ शुक्र अस्तमा चाहिँ गर्नु हुँदैन। यसै प्रकारबाट नयाँ व्रतहरूको सुरुवात र समापन पनि गर्नु हुँदैन। हजुरले फेरि यस्तो है, हजुरले जुन व्रत बसिराख्नु भएको छ त्यो मजाले गर्न मिल्यो है। हजुरले जुन व्रत बस्नु भएको छ त्यो शुक्र अस्तमा छोड्न परेन, मजाले व्रत लिइराख्ने, तर साङ्गे गर्न चाहिँ मिलेन। यो शुक्र अस्तभरि हजुरले साङ्गे गर्ने, व्रतलाई चाहिँ अन्त्य गर्ने यस्ता कर्महरू चाहिँ हजुरले गर्न मिल्दैन। यसै प्रकारबाट व्रतको सुरुवात पनि गर्न मिलेन। मैले व्रत लिन चाहेकी छु भन्नुहुन्छ कतिले, यो समयमा शुक्र अस्तको समयमा लगभग वैशाखको 16 गतेदेखि असारको 21 गतेसम्म हजुरले गर्न मिलेन। दीक्षा ग्रहण, सन्यास ग्रहण पनि गर्न मिलेन। कान छेड्ने, कर्णभेद, मन्दिरमा भाकल बुझाउने काम पनि यो समयमा गर्दा राम्रो हुँदैन, किनकि बृहस्पति र शुक्र अस्त रूपमा हुनुहुनेछ यो समयमा, यो कुरा बुझ्नुहोला। कामनाले कोइले नगएको तीर्थयात्रा पनि नगर्ने, कुनै कामना होलान्, मनका चाहनाहरू होलान्, कुनै मनको चाहनालाई पुरा गर्नका लागि यदि हजुरहरू कतैको यात्रा गर्दै हुनुहुन्छ भने त्यो यात्रालाई पनि हजुरले विशेष तरिकाले ख्याल गर्नुपर्ने हुन्छ। यसै प्रकारबाट इनार, बगैँचा, तलाउ निर्माण गर्न पनि मिल्दैन।
तुलादान, महादान र काम्य दान पनि हजुरले गर्न मिल्दैन। यी कर्महरूलाई हजुरले ध्यान दिनुहोला। अब गर्न मिल्ने कामहरू भनेको सन्ध्यावन्दन गर्न मिल्यो, दैनिक रूपमा गरिरहेका कामहरू गर्न मिले, नित्य कर्महरू गर्न मिल्यो मजासँग। यति हो कि नयाँ कर्मको सुरुवात नगर्ने, सकेसम्म ठुला ठुला केही बिजनेसहरू दर्ता नगर्ने। यो समयमा कतिले अब दर्ता गर्नुहुन्छ, नयाँ बिजनेसहरू सुचारू गर्नुहुन्छ, गरिरहेको बिजनेस व्यापार काम गर्न मिल्यो तर नयाँ गर्न मिलेन भन्न खोजेको है। फेरि फेरि नेगेटिभ अर्थ लाउनु होला, नयाँ गर्न चाहिँ मिलेन, नयाँ गरियो भने चाहिँ यो समयमा राम्रो हुँदैन भन्ने कुराको शास्त्रीय प्रमाण रहेको छ। र यसै प्रकारबाट सबैले सावधानी अपनाउने, यो समयमा गर्न नहुने कामहरू चाहिँ सबैले बार्ने, केवल एकजना यो राशि ऊ राशिले मात्रै होइन। र आफूलाई जुन स्वामीको असर नेगेटिभ परिरहेको छ त्यो व्यक्तिले चाहिँ अलि धेरै हेर्नु पर्यो। र अर्को कुरा यो शुक्र अस्त र अन्ध भनेको चाहिँ के हो भन्ने कुरा पनि धेरैले प्रश्न गर्नुहुन्छ। शुक्र अस्त भनेको अथवा बृहस्पति अस्त भनेको अथवा कुनै पनि ग्रह अस्त भनेको कस्तो भन्दा हजुरले के बुझ्नुहोस् त भन्दाखेरिमा हजुर चाहिँ लगभग 6 सेन्टिमिटरको हुनुहुन्छ, एउटा नदी 11 सेन्टिमिटरको छ। अब हजुरहरू हिँडेर पार गर्नु पर्यो भने त्यहाँनिर के हुन्छ? पानीले हजुरलाई डुबाउँछ। यसै प्रकारबाट ग्रहहरू सूर्यको वरिपरि घुमिरहेका हुन्छन्। शुक्र र बृहस्पति ग्रह सूर्यको नजिक जाँदैछन्। नजिक गइसकेपछि अस्त हुन्छन्। किन अस्त हुन्छन् त भन्दा सूर्यको ताप हेर्नु न एकपटक कति छ। सूर्यले त जलाउने काम गर्छ, ताप दिने काम गर्छ। उसका किरणहरू अति धेरै बलवान किरणहरू छन्। अब हामीलाई त यहाँ राग राग्ती हुन थाली तातेर अब माथि के कस्तो होला हैन। त्यही भएर चाहिँ सूर्यको नजिक जाँदा वरिपरि घुमिरहेका हुन्छन् ग्रहहरू, तर शुक्र र बृहस्पति चाहिँ सूर्यको अब नजिकमा जाँदैछन्। त्यो अवस्थामा चाहिँ उनीहरूले काम गर्न नसक्ने हुन्छन्, आफ्नो सही प्रभावलाई छोड्न नसक्ने हुन्छन्। जस्तै एउटा ठुलो बलब हजुरले बाल्नु भएको छ अनि सानो एउटा टुकी ल्याएर यसरी बालेर अनि त्यो टुकीको बत्ती देखिन्छ त त्यहाँ, त्यो ठुलै बलबको फोकस देखिन्छ नि त। यसै प्रकारबाट त्यहाँ पनि त्यस्तै हो है त। किनकि सूर्य ग्रह बलवान ग्रह, तेजिलो ग्रह, प्रकाशमान ग्रहको नजिक जाँदाखेरिमा चाहिँ त्यस्तो खालको प्रभाव पर्यायो। हजुर सावधानीपूर्वक अगाडि बढ्नुहोला, डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। ठुला ठुला कामहरू नगर्ने, नयाँ कामको सुरुवात नगर्ने, यति कुरामा ध्यान दिने, अगाडि बढ्ने गर्नुहोला। हजुरको दिन शुभ बनोस्। ओम नमो भगवते वासुदेवाय।